यो गाडी अहिले निकालेर लगभग लगभग आधासम्म ल्याइएको छ। यहाँ रसी लगाएर ल हेर्नुहोस्, हामीले हो त्यहाँबाट गाडी खसेर धेरै तल पुगेको थियो र अहिले चाहिँ दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 7 केवरे र जगत भन्ज्याङको बिचमा पर्ने मचकोटमा घटेको घटना हो र आज हामी यही घटनास्थलमा छौँ। चैत 10 गते घटेको घटना आज चैत कति सर? आज चैत 19 गते है।
19।
हामीले तपाईँलाई देखाउन सक्छौँ, हामीले पछिल्लो पनि हामीले अपडेट गरिरहेछौँ। जहाँनिर यहाँ चाहिँ अहिले जुन यो घुम्टी टर्निङ छ यहाँबाट गाडी खसेको हो र यो गाडी आज तान्ने क्रम जारी नै छ। यहाँ धेरैजना सरहरू आउनु भएको छ। थोरै हामी यहाँको स्थानीयसँग थोरै जोड्न चाहन्छौँ। थोरै थोरै यताबाट लिनुहोस् त। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, ठिक छ सर।
सरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ विकल गुरुङ।
हजुर, के छ आज गाडी तान्ने काम भइरहेछ सर?
हजुर, अहिले गाडी तान्ने काम चाहिँ भइरहेछ।
कति दिनदेखि लागिरहनु भएको छ आज सायद?
आज हाम्रो गाडी तान्ने काम चाहिँ 4 दिन भयो।
हजुर,
4 दिन भयो आजसम्म।
दर्शकवृन्द 4 दिनदेखि गाडी तान्ने काम गरिरहनु भएको छ। आज तानेर माथि रोडमा ल्याइन्छ सर?
आज ल्याउने भन्ने कुरो हो, अब प्रोसेस जारी छ के अरे, अब ल्याइन्छ कि ल्याइँदैन हेरौँ, ल्याउन सकिन्छ होला सर, लगभग आधा आधी त आइपुगेछ।
हजुर, कोसिस जारी छ, ल्याउन सकिन्छ होला। कतिको गाह्रो भएछ यसलाई चाहिँ यो घिर्नी लगाएर तान्नुपर्ने सर है।
हजुर हजुर, यो टोचनले तान्नुपर्ने भएर त्यसरी नै तानिरहेको छौँ।
जस्तो सर पछिल्लो अवस्थामा यहाँ जुन घटना घट्यो होइन, अब यस यो जुन यो अब यो घटना चाहिँ अब बाटोको कारणले गर्दा घटेको हो कि बाटो अलिकति अप्ठ्यारो भएर हो कि होइन, यसलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर
हामी थोरै देखाउनुसार यो बाटोमा थोरै यो लगाउनु पर्छ कि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर, अब घटना त घटिसक्यो, अब जे हुनु भइसक्यो, तर आइन्दा अब चाहिँ घटना नघटोस् भनेर यो छेउमा चाहिँ सडक विभागले हुन्छ कि जोसुकैले हुन्छ,
हजुर हजुर, थोरै देखाउनुहोस् सर, थोरै थोरै देखाउनुहोस्। हजुर,
यहाँ चाहिँ थोरै कलभर्ट चाहिँ राख्नुपर्ने ठाउँ चाहिँ छ यहाँ।
कलभर्ट भनेको यो माथि के भन्छ होइन,
हजुर हजुर, यहाँ जे होस् जे भए पनि यहाँ सपोर्ट चाहिँ राख्नुपर्ने अवस्था छ।
यो सेफ्टीको लागि, जस्तै यो छ, यो जुन टर्निङ छ नि सर, यो बाटो तपाईँको चाहिँ यो न यो बराबर हुनुपर्ने हो कि यो जस्तै तपाईँको उताबाट टर्निङमा आउँदा यो झुकिन्छ क्या सर रातिमा होइन?
हजुर हजुर, यो चाहिँ यहाँ पहिरो गएको थियो पहिला, यो पहिरो गएपछि चाहिँ पछाडिबाट चाहिँ खनेर चाहिँ अलिक बाटो बनाएको हो।
हजुर हजुर, बाटो हजुर
यस्तो जो पनि भन्छ अब सिधा आउँदाखेरि चाहिँ यो बाटो सिधै देखिन्छ अरे क्या।
सिधै देखिन्छ सर। ए भन्नु खोजेको वहाँबाट आउँदा यो सिधै देखिन्छ।
यो सिधै देखिन्छ अरे। अब घटना त घटिसक्यो के अरे, अब जे होस् अब आइन्दा घटना नघटोस् भनेर चाहिँ यहाँ चाहिँ केही साधनहरू चाहिँ राखिदिनु पऱ्यो भन्ने कुरो।
हजुर, घटिसक्यो। ठ्याक्कै भन्नुहोस्, अहिलेका अब यहाँका जनप्रतिनिधिलाई चाहिँ के भन्न चाहनुहुन्छ, यस बाटोप्रति कतिको ध्यान आकर्षण गराउन चाहनुहुन्छ यहाँका जनप्रतिनिधिलाई?
जनप्रतिनिधिलाई त के भन्न चाहन्छु भने अब घटना त घटिसक्यो, अब उहाँले कति सक्दो पहल गर्न सक्नुहुन्छ, पहल गरेर चाहिँ यहाँ चाहिँ बाटो चाहिँ मर्मत गरिदिनु पऱ्यो भन्ने।
हजुर हजुर, घटिसक्यो। हजुर, यसलाई चाहिँ थोरै मर्मत गरिदिनु पर्यो।
हजुर,
अब आगामी दिनमा पनि यस्तो खालको चाहिँ घटना अब नघटोस्।
नघटोस् भन्ने।
अब कुनै ठाउँमा चाहिँ अब ड्राइभरको लापरवाहीले पनि हुनसक्छ होइन। अब यो घटनालाई हामी ठ्याक्कै ड्राइभरको लापरवाही हो या होइन भने ठ्याक्कै हामीले चाहिँ यसलाई चाहिँ नभनौँ, त्यो भन्न सकिँदैन होइन।
हजुर हजुर, त्यो भन्न सकिन्न। हजुर,
जस्तो भए पनि बाटोलाई अलिकति चाहिँ सुरक्षित अलिकति चाहिँ
सुरक्षित तरिकाले, हजुर सुरक्षित गराएर चाहिँ यो बाटो चाहिँ किनकि यता उठाउन पनि सम्भव अलिक गाह्रै छ।
हजुर हजुर,
यो छेउमा चाहिँ बारहरू सायद के हुन्छ त्यस्तो राखेर चाहिँ अलिकति यहाँनिर दुर्घटनाग्रस्त क्षेत्र है भनेर चाहिँ बोर्ड सोर्ड हजुर हजुर, बोर्ड सोर्ड राखिदिँदाखेरि चाहिँ अब जुन आइन्दा चल्ने गाडीहरूले चाहिँ यहाँनिर यस्तो रहेछ है भन्ने चाहिँ थाहा हुन्छ।
क्षेत्र त्यो लेखिदिनु पनि पऱ्यो, एउटा बोर्ड पनि राखिदिनु पऱ्यो। हजुर, थाहा हुनु पऱ्यो।
हजुर,
जस्तै सर यो पछिल्लो समय यो एम्बुलेन्स घटेको कहाँनिर एम्बुलेन्स झरेको दस मिनट थोरै हामी देखाउन चाहन्छौँ जहाँनिर यो अम्लो छ, यो ए के अरे यहाँबाट होइन सर एम्बुलेन्स खसेको, थोरै आउनुहोस् सर।
एम्बुलेन्स चाहिँ यहाँनिर अगाडिपट्टि, हजुर हजुर, यहाँभन्दा अगाडिबाट,
दस लगभग 2 वर्षभन्दा पहिला यहाँबाट एम्बुलेन्स खसेको 10 मिनट हामी तपाईँलाई थोरै देखाउन चाहन्छौँ। थोरै अगाडि आउनुहोस्, थोरै अगाडि आउनुहोस् थोरै। हामी यो एम्बुलेन्स खसेको यहाँभन्दा सर थोरै आउनुहोस् त। यहाँबाट एम्बुलेन्स खसेको दर्शक मिनट आजभन्दा 2 वर्ष पहिला लगभग लगभग 4 जनाको चाहिँ एकदम घटनास्थलमा मृत्यु भएको थियो। यहाँबाट खसेको सर एम्बुलेन्स?
हजुर यहीँ यतैनिरबाट हो।
हजुर
पहिला त साँघुरो थियो कि बाटो, अहिले चाहिँ मर्मत गरेर चाहिँ बाटो चाहिँ फराकिलो चाहिँ भएको, तर यहाँनिर चाहिँ अलिकति दुर्घटनाग्रस्त क्षेत्रै भएर चाहिँ केही चिन्हलहरू अथवा केही बारबारहरू साइनबोर्डहरू हो त्यो राखिदिँदा राम्रो हुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ साइनबोर्डहरू राखिदिनु पऱ्यो। जस्तै यो टर्निङ छ नि, टर्निङमा त एकदम खतरा रहेछ सर है, यो टर्निङमा
हजुर हजुर, यो टर्निङमा चाहिँ खतरै छ, यहाँबाट तल खस्यो भने त झन् निकाल्ने सम्भावना छैन छैन।
निकाल्ने सम्भावना छैन है। तर यो टर्निङमा तपाईँको चाहिँ जस्तै रातिमा कहिलेकाहीँ अब अलिकति चाहिँ यो बाटो पनि कस्तो रहेछ भन्दाखेरि यो माटो यो हुन्छ नि, यो मसिनो बालुवा के, मसिनो बालुवा रहेछ, त्यसले गर्दा त्यो टायर चाहिँ चिप्लिने हुन्छ नि सर होइन,
हजुर हजुर, होला, अब त्यो अब ड्राइभरहरूलाई अब चलाउने मान्छेलाई थाहा होला, थाहा होला।
चलाउने मान्छेलाई थाहा होला होइन।
तर यो टर्निङमा चाहिँ एकदम खतरा रहेछ कि सर, यहाँनिर थोरै एउटा बोर्ड पनि राखिदिनुपर्छ। यहाँनिर तपाईँले जुन अहिले भन्नुभयो त्यो बार जस्तो त्यो पनि राखिदिनु पऱ्यो है।
हजुर
हामी थोरै यहाँका थोरै वडा नम्बर 7 का थोरै जनप्रतिनिधिलाई पनि थोरै हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
7
हाम्रो चाहिँ वडा नम्बर 7 को चाहिँ वडा अध्यक्षको नाम के भन्नु अरे?
पाण्डु कुमार
पाण्डु कुमार सर, तपाईँले हामीलाई हेरिरहनु भएको छ भने तपाईँ यस क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ। तपाईँले यस क्षेत्रको लागि पनि धेरै कामहरू गरिरहनु भएको छ, हामीले देखिरहेछौँ। र त्यस सँगसँगै तपाईँले थोरै यो बाटोलाई थोरै यहाँ चाहिँ यो त्यसलाई के भन्छ ठ्याक्कै मलाई भन्न आएन है, कलबोर्ड योलाई त्यो राखिदिनु पऱ्यो।
कलबोट जस्तो राखिदिनु।
त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ दुर्घटना हुनबाट चाहिँ बच्न सकिन्छ पनि भन्न चाहन्छौँ। Okay, thanks for watching.